सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक द्वन्द्वका कारण देशका विभिन्न स्थानमा ज्यान गुमाउनु भएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, धार्मिक, जातीय वा कुनै पनि प्रकारको द्वन्द्व देश, समाज र भावी पुस्ताको लागि कहिले हितकर हुँदैन। तर दुःखका साथ भन्नुपर्छ, यस घटनाको क्रममा केही व्यक्तिहरूले गलत समाचार प्रसारण गर्ने, पुराना भिडियो तथा सामग्रीलाई सामाजिक सञ्जालमा वर्तमानको घटनासँग जोडेर फैलाउने तथा भड्काउ अभिव्यक्ति दिने जस्ता गैर जिम्मेवारपूर्ण कार्यहरू गरेका छन्। आफ्नो व्यक्तिगत वा राजनीतिक स्वार्थका लागि देशलाई द्वन्द्वमा धकेल्ने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यस घटनामा प्रत्यक्ष अप्रत्यक्ष संलग्न जोसुकै भए पनि निष्पक्ष अनुसन्धान गरी कानुनको दायरामा ल्याउनुपर्छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन दण्डहीनताको अन्त गर्दै सामाजिक सद्भाव बिथोल्न कार्यप्रति शून्य सहनशीलता अपनाउनुपर्छ। यस कठिन परिस्थितिलाई शान्त बनाउन सक्रिय भूमिका निर्वाह गर्नुभएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, माननीय गृहमन्त्री सुदन गुरुङ, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, धार्मिक गुरुहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकाय तथा सम्पूर्ण नागरिकहरूलाई हार्दिक धन्यवाद दिन्छु। साथै हामीलाई जिल्ला पुगेर समाजसँग बसेर समस्या समाधान गर्नको लागि सदन होल्ड गरी जनप्रतिनिधिको कर्तव्य निर्वाह गर्नको लागि हामीलाई निर्वाह गर्नको लागि सम्मानीय सभामुख महोदयलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा यस घटनालाई गहिरो अध्ययन गरी वास्तविक कारणहरू पहिचान गरी दोषीमाथि कानुनी कारवाहीको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।